बुवा र तिमी गएर चाहिँ नपऱ्यो एउटा चाहिँ त्यो उसको भेगुताको चाहिँ सिन गराएर तिमीहरूले कुचलेको त्यो पनि त कुरामा थिए नि त।
हो किन बनायो भन्दा तपाईँको लागि त्यो पनि फन्नी रोस्ट। तपाईँलाई मैले माइला दाई भनेर रोस्ट गरिनँ दाइ, फेरि यति कुरा याद राख्नु, तपाईँ माइला दाई भनेर मैले कहिले जीवनमा मेन्सन गरिनँ।
भए पनि किन त्यस्तो देखाउन पर्छ र? राम्रो भिडियो पनि त हाल्न सक्छौ नि तिमीले, राम्रा चिजहरू लगेर हाल्न
राम्रो भिडियो त हाल्नलाई त दाइ तपाईँले पनि त दाइ तपाईँले कस्तो गर्नुभयो भन्नु नि, तपाईँले त बाल ठाकरे आउँछ भन्नुभयो, कहिले को भन्नुभयो, कहिले मैले कुनै दिन तपाईँलाई तर म भनिनँ होला क्या दाइ, तर अस्तिको भिडियोले मलाई चित्त देख्यो, त्यो पनि मैले के भने अर्को दिन के भन्नु, पुण्यको त यत्रो देशमा सहकारी ठगको यत्रो काण्ड भइरहेछ, तपाईँले सहकारी ठगलाई लिएर मजाक बनाइरहनु भएको छ दाइ तपाईँको फिल्मको लागि, होइन दाइ?
होइन होइन, हामीले त कुरै गरेका छैनौँ त्यसको बारेमा।
गरेको छैन नगर्नु, अहिले भर्खर
मालदाइ
राख्न पर्छ होइन, यस्तो पुण्यले राख्न पर्छ कि भन्थे, मैले भने होइन त्यस्तो राख्ने चाहिँ त्यस्तो कहानी कुनै पनि हुन्न बनाएर भन्ने कुरो भयो।
अर्को मोबाइलबाट देखाइदिन्छु दाइ, रहेछ भने के गर्ने भन्नु ल, अर्को मोबाइलबाट देखाउँ। अमित दाईले भन्नुभएको, अमित दाईले बब्ली राम्रो भाइ हो, राम्रो क्रिएटर हो, अमित दाईले चाहिँ त्यस्तो नराखौँ भनेको अमित दाईले हो, तपाईँहरू सबैले राखौँ भनेको। अर्को कुरा कोट सोट दिने, चस्मा दिने, तपाईँहरूले भनेरै मैले बोलेको होइन, नत्र मलाई तपाईँसित कुनै चासो छैन।
त्यो कुनै फिल्मै बनिया छैन को, त्यो एउटा कुरा हाँसो मात्रै गरे आएन पुण्य गौतमले।
ए दाई हाँसो त हाम्रो पनि हाँसै त हो नि दाई, हामीले पनि हाँसो गरेको पो।
न कुनै फिल्म बनेको छ न कुनै कहानी लेखिएको छ होइन, एउटा हाँसो मजाक मात्रै भएको हो।
त्यो फिल्म जिन्दगीमा बन्दा पनि बन्दैन क्या, तपाईँलाई उचाले नि त्यो कुरा बुझ्नु तपाईँले।
त्यो जे होला होइन, ठिकै छ। अब तिमी कुरा पछि जाउँ।
त्यही भएर तपाईँले दाइ तपाईँले मलाई चलाउनुहुन्छ भने तपाईँलाई पनि मैले छोड्दिनँ, त्यो चाहिँ फिक्स हो दाइ। हेर्नु तपाईँले पनि हानिरहनु, म पनि हानिरहन्छु मेरो तर्फबाट, कि त होइन भाइ ठिकै छ।
होइन, यहाँ सुन्नु, पब्लिक यहाँ सुन है, म अब एउटा दुईजनाकै उसबाट बोल्छु, किनभने माइला दाइ पनि त्यस्तो नराम्रो मान्छे होइन। अब लै लैमा आएर
माइला दाइ त राम्रो मान्छे हो नि, लभली हो नि, फन्नी मान्छे हो नि माइला दाइ त।
हामीले भन्यो होला। यहाँ सुन, त्यो के भन्छ, मैले पुण्य गौतम पनि नराम्रो भनेको, पुण्य गौतम एकदमै उचाल्ने यताउता त्यो मान्छेहरू भाइरल मान्छे खोज्दै हिँड्ने, दुनियाँ यो पैसा लुट्ने मान्छे हो, त्यो खाते त्यो धेरै कुरा नसुन्नु माल्दै। जब कि कसैको तपाईँले नाम लिनुभयो नि त बब्लीको, किनभने बब्लीलाई सोधेको ओलीकिङको नाम लिनुभयो तपाईँले, कतिको टिकटकमा यसलाई यो कुन रोल दिने भन्नुभयो, त्यो त्यसरी अरूको नाम लिएर त्यो उनीहरूको पनि चरित्र हत्या गरेको हो नि त। कोही मान्छे तपाईँको कसलाई पालेको रोल दिने भन्नुभयो, कसैलाई यो दिने भन्नुभयो, त्यो भनेको चरित्र हत्या क्या। पुण्य गौतम यत्रो पढे लेखेको पिएचडी गोबर स्वाट त्यो मुकुन्दले भिडियो बनाएर हालिरहेको छ, अलिकति राम्रो उसको कन्टेन्ट छैन के छैन, माल दाइले उचालेर यसरी बोल्न मिल्दैन क्या। मैले अगेन्स्टमा गएको होइन माल दाइ होइन, तपाईँहरू गेम खेल्नु राम्रो हो, तर फिल्मको कुराहरू आएर दुनियाँको नाम लिएर क्यारेक्टर चुज गर्ने तपाईँहरू त्यो पुण्य गौतमले अलिकति त्यो चाहिँ ठिक गरेको होइन क्या माल दाइ। त्यो कुरामा बब्ली चुप लाएर रेस्टुरेन्टमै बिजी भएको थियो, लाइभ साइभ आएको थियो र माल दाइले नामसाम लिँदैछ, बब्ली भाइ यस्तोमा ऊ गरेर आज पनि माल दाइले एउटा के भिडियो हाल्नु भएको थियो, त्यस्तो भिडियो सिडियो नहाल्नु माल दाइ पनि, बब्ली पनि भोलिदेखि त्यो भिडियो सिडियो सबै के छ मालदाको त्यो
नाइ दाइ एउटा कुरा यस्तो पनि हो है दाइ, म थप्छु, जस्तै माइला दाइ र मेरो झगडा हो भने मैले त माइला दाइले मेरो बाबुआमा छुँदाखेरि मैले माइला दाइलाई कहिले किनकि माइला दाइ कस्तो मेरो बाबुआमा
तिमीहरू यस्तो हो नि त, माइला दाइ र तिमीहरू, मैले माइला दाइलाई सानो थियो तिमीहरू मतलब टिकटकमा मतलब भर्खर भर्खर आउनुभएको थियो, बब्ली र उनीहरू दुईजनै गेम खेल्थ्यो। बब्लीले पनि धेरै हात छ मान्छेहरू चिनाउन गेम खेल्नुमा, बब्ली माइला दाइ दुईजना मिलेर समीर ब्रदर खेलेको हो नि त, हो कि माइला दाइ? तपाईँ त जुन
सुरुमा खेलेको हो दाइ, त्यो पनि कुरा छोड्दैन ल, ठिक छ। माइला दाइ आफ्नै कन्टेन्टले अगाडि आउनु त्यसमा पनि म ओके, माइला दाइ आफ्नै कन्टेन्टले अगाडि आउनुभयो त्यसमा पनि ओके, तर माइला दाइको कुनै पनि एउटा ऊ छैन कि यसलाई बाबुआमाले कस्तो संस्कार दिए भन्ने होइन कि, कुनै पनि बाबुआमाले दाइ राम्रै संस्कार दिन्छ क्या छोरालाई, बुझ्नुभयो?
पहिल्यैदेखि उहाँ भाइरलै हो होइन, तर जुनदेखि हाइप लिएको भनेको माइला दाइले जुनदेखि हो।
छोरा बिग्रिने र उ गर्ने उसको परवरिस उसको साथीभाइ उसको सङ्गतले हो कि दाइ। तपाईँले मेरो बाबुआमालाई छोरा भन्नुभयो नि त्यो मलाई यति हट गरेछ माइला, एभ्री डे तपाईँलाई भिडियो हाल्न सक्छु क्या मैले, बुझ्नुभयो?
अब माइलाले पनि अब बोल्दाखेरि
तपाईँले त्यो गलत गरेको माइला।
त्यस्तो नगर, किनभने मान्छेको हो जिन्दगी एकचोटि आउँछ, तिमीहरू हिजोको दिनमा सँगै बसेर यसरी
ए मैले बिउलाई जोडेर पनि माइला दाइलाई फिल्म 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 भनेर उचाले भने बिचरा बिग म्याच आउँदैछ बिउ, मेरो रेकर्ड छ, बरु माइला दाइलाई सम्झा, बिग म्याचमा फोकस गर्न भन्, बिचरा त्यो कसले उचाले फिल्म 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 भन्नु हो, बिचरा त्यो दाइको फिल्मै बिग्रि, फिल्मले गर्दाखेरि गेम बिग्रिन्छ बिउ भनेर मैले बिउलाई पनि भनेको।
किनभने पुण्य गौतम पागल र रडले हानेर त्यसको दिमाग फुस्केछ क्या, अस्ति हानेको के बोलेको बोलेको भने मलाई हिजो मलाई फेरि जोडाउनु त हिजो फेरि यो कट गरेर भएको छ कि यता आउनुहोस् हामी दुईजना मात्रै भनेर लिएर जान्छ क्या। म।
दिन्छु।
दाइ तपाईँले बोलेको कुरा सरी भन्नु नि, तपाईँले मेरो बाबुआमा टच गर्न मिल्छ तपाईँ मेरो झगडामा?
होइन होइन, तिमीले त्यो सरी त मैले भन्दिनँ, तिमीले पनि त्यो उसको गीतको चाहिँ
सरी दाइ तपाईँले सुन्नु, तपाईँले मेरो बाबुआमा छुन मिल्छ?
बुवा आमा भनेको छु मैले, कस्तो बुवा आमाले भनेको छु, बाउ आमा भनेको
सुन्नु न, बाबुआमाले कस्तो संस्कार दियो, तपाईँको बाबुआमाले कस्तो संस्कार दियो तपाईँलाई भन्नु त ल दाइ।
कुरो हो नि त।
तपाईँ त मेरो दाइ समानको उमेरको हो, त्यही भएर यसरी बोल्छु कि दाइ म। साथी सङ्गतिया हुन्थ्यो भने दाइ कहाँ पुग्थ्यो कुरा भन्नु त?
अब तिमीले त्यो भेगुताको चाहिँ पोस्टर बनाएर चप्पलले हानेर त्यस्तो गर्न गराइहाल्छ तिमीले।
ए दाइ भ्यागुता भनेर मैले तपाईँलाई इन्डियो माइला दाइ त भनेको छैन नि त मैले।
त्यो नभए पनि त कहीँ न कहीँबाट त जान्छ नि त, त्यो त बुन्नेले बुझिहाल्छ नि त, यो चिराउने नाम हो दाइको भनेर।
हो त्यो कुरालाई विचार पुऱ्याउनु पर्यो नि त तपाईँले। अनि कोट बोक्ने के गर्ने, फिल्ममा बब्लीलाई लिने यस्तो गर्ने भनेर तपाईँले मानहानि गर्न मिल्छ दाइ मेरो?
त्यो चाहिँ फिल्ममा अमिताभ बच्चन पनि कुल्लीको रोल गरेको छ।
फिल्ममा भोसडीके दाइ पहिला सुरुमा मैले रोल तपाईँसित माग्न आउनु पर्यो, दाइ मलाई फिल्ममा रोल they भनेपछि पो तपाईँले भन्न मिल्छ त। म तपाईँको फिल्ममा इन्ट्रेस्टेड छु, तपाईँको फिल्ममा मलाई रोल they भनेको छु मैले।
अब तिमीले त्यहाँ ती भाँडा त्यो होइन, त्यो भन्ने भन्दा पहिले भाँडा मान्ने भनेर तिमीले राखेका हो कि भिडियो? मैले भन्नुभन्दा पहिले।
मेरो आमाको कसम दाइ, तपाईँको सुरज दाइलाई सोध्नु, पहिला कसले बोल्यो सुरज दाइलाई सोध्नु दाइ। तपाईँले पहिला दुईजना मिलेर दीक्षा कार्कीसित मिलेर कोसित मिलेर धेरै बनाएपछि मैले भिडियो हालेको दाइ, त्यो डेट हेर्न मिल्छ, झुटो नबोल्नु, सबैलाई थाहा छ यो कुरा। तपाईँ गलत हुनुहुन्छ दाइ यो कुरामा, पहिला पनि हुनुहुन्थ्यो, तर मैले पहिला दाइ हो भनेर केही भनिनँ, तर एभ्री टाइम यसरी चलाउन पाइँदैन दाइ।
होइन, तिमीले रोष हान्छौ के, त्यो त तिमीले सुधार्नु पर्छ, रोष हान्छौ के तिमीले?
रोज त हान्नु पऱ्यो नि दाइ, तपाईँले मलाई हानिरहनुहुन्छ भने मैले चाहिँ तपाईँलाई हेरेर माइला दाइ भनेर आँ गर्न त सक्दिनँ नि त दाइ।
होइन, पहिले पनि तिमीले त्यो उसको बुवा र तिमी भएर मिलेर हालेका थियौ, त्यसपछि मैले बल्ल भनेको त्यो कुरा।
त्यति बेला पनि तपाईँले केही न केही नराम्रो भन्नुभएको थियो होला कि भन्नुभएको थिएन भन्नु, म के भन्नुभएको थियो भनिदिन्छु।
पहिले भनेको थियो, तिमीले रोष हानेपछि भनेको बल्ल त्यो डनका त्यो बम्बईका कुराहरू त्यसरी निकालेको मैले।
बम्बईका कुरा छोड्नु दाइ, बर्दिया आएर पोको पार्छु कसले भनेको?
त्यो त्यसैपछि भनेको के त्यो तिमीले त्यो रोष हाने।
फेरि पछि भन्नु त सबै भिडियोमा दाइ को मान्छेले कति बेला भनेको रेकर्ड हुन्छ, टाइम हुन्छ, कसले कति बेला बोलेको भन्ने थाहा हुन्छ नि दाइ होइन? तपाईँले
यस्तो हो, यहाँ बब्ली यहाँ सुन, अब जे भए पनि उमेरले अलिकति तिमीभन्दा पनि अलिक सिनियर हो होइन।
दाइ सुन्नु न, उमेरले जेठो भनेर त मैले दाइलाई कहिल्यै केही भन्दिनँ क्या सुरज दाइ।
त्यो होइन, तरी तरी यस्तो यस्तोतिर चाहिँ नजाऊ। यहाँ सुन, हेर, म यदि मलाई पनि दाइ सम्झिन्छ भने त्यो पुण्य गौतमलाई पनि अहिले त्यहाँ लाइभ छ भने त्यहाँ हेरिरहेको छ, त्यहाँ पुण्य गौतम त्यो मालदाको लाइभ ढुकेर बसिरहेको छ। पुण्य गौतम तपाईँ यत्रो पढे लेखेको पुण्य सर अलिकति दिमाग बुद्धि छ भनेदेखि त्यस्तो बकम फुस्से हाउडे कुरा नगरेर त्यसै तपाईँलाई रड हान्दैन नि मान्छेले, याद गर्नु नि। भोलिको दिन फेरि अरू अरू आएर फेरि रड हानेर सिलित्तै बनाउला नि मान्छेहरूले, याद गर्नु।
दाइ म एउटा कुरा भन्छु, माइला दाइबाट मलाई सरी पनि चाहिएन, माइला दाइ मभन्दा सिनियर मान्छे होइन, माइला दाइले मलाई सरी भन्नु पनि परेन।
अलिक व्यवहार देखाएर कुरा गर्नुपर्ने हो, नभएको नभएको बकम फुसे कुरा गर्ने होइन कि मालदाले एउटा म पुण्य गौतम यहाँ सुन बब्ली, एउटा म त म्युजिक भिडियो खेलेर देखाओस् न, फिल्मको कुरा छोडिदियो, पहिला म्युजिक भिडियो खेल्नु पऱ्यो क्या।
तर आइन्दादेखि मेरो नाम दाइ फिल्ममा मेरो नाम नआओस् दाइ।
जापानमा पनि सुटिङ गर्नु मिल्छ।
कसले?
पुण्य गौतमलाई भनेको च्यालेन्ज गरेको मालदाले एउटा म्युजिक भिडियो
एउटा कुरा भनौँ, अब माइला दाइ भन्दा रिसाउलान् किनकि फिल्मको मुडमा छन् बिचरा। माइला दाइ पनि मान्छे सोझो हो कि, जसले जे भन्यो माइला दाइ त्यही पत्याउने मान्छे हो होइन।
अरू जब नराम्रो कुरा गरेको हुन्छ
त्यो पुण्य गौतम आफै केही नभएर लास्टमा आएर माइला दाइ समातेर आएको मान्छेले यत्रो गर्छ त, ए त्यसलाई दाइ माया लाख रुपियाँ हाल्न भन्नु, लाख रुपियाँ हाल्दैन त्यसले, हावा कुरो गर्दो रहेछ
होइन होइन, उसको अलिकति अब त्यस्तो भत्तै चाहिँ अब होइन, सम्मानै भनेर सम्मानै गरौँ हामी पुण्य सरलाई होइन।
होइन। ल पुण्य दाइ र माइला दाइको फिल्म आओस्, म खुसी छु, म सेयर गरौँला, म भिडियोहरू बनाउँला, हालौँला।
फिल्मभन्दा म चाहिँ पहिला होइन एक दुईवटा म्युजिक भिडियो निकालोस्।
तर के भन्दा दाइ, कसैलाई पनि माइला दाइ तपाईँले यसलाई यो रोल दिन्छु, यसलाई त्यो हेर्नु, हेन्सीले त्यत्रो तपाईँको विरोध गर्दैछ हो कि होइन दाइ भन्नु? हेन्सीलाई तपाईँले गालामा चड्कन हान्छु भन्नुभएको छ, कसलाई ब्रान्डेडलाई के भन्नु, ऊ सबैको मन दुख्छ नि त दाइ। तपाईँले केही नभन्नु, आफ्नो हिसाबले वाट्सएपमा कल गर्नु, फिल्म बनाउनु, शुभकामना दाइ, फिल्म चलोस् तपाईँको, तपाईँ हिरो हुनु, बिउ हिरो नि होस्, तपाईँलाई शुभकामना दाइ। तर अरूलाई तपाईँले त्यसरी मानहानि गरी भन्न चाहिँ हुन्न कि माइला दाइ, त्यो चाहिँ मेरो, मलाई तपाईँबाट सरी पनि चाहिएन, तपाईँ मभन्दा।